पानी खान त उता खोलामा हाम फाल्न पर्ने हो। खै यस्तोहरू देखाउ त। कति धेरै टिपेको है खानालाई हो।
खाने हजुर।
यसले प्रतिस्पर्धा हानेको मान्छेले अर्कै भनेको, हाम्रो अलिक कन्भर्ट गरेर बोल्ने बानी छ के। ए के बोली बा प्रचण्डे बा, यो नेपालको सूचीमा राख यो बाटोलाई। यो ठाउँ अनि यो गाउँ, यो ठाउँ अनि यो गाउँ, चौतारीको छेउमा बसेर आनन्दसँग सुरिलो गीत गाउँदा थाकी लाएर पसिना पसिना टुस्स गनाइ भएर एउटा चौताराको फेदमा बसेर टल्को पानी खाँदा प्रकृतिले हामीले बोलाएको कि भाइ है यो चिज आज यो ठाउँले हामीले बोलाएको, किनभने हामी चाहिँ प्रकृतिलाई माया गर्ने मान्छे हो नि त। त्यही भएर यस्तो ठाउँमा चाहिँ हामी छिटो जहाँ पनि पछाडि हट्दैनौँ कि। आम्मा कस्तो अहिले त चितवनमा त कोठाभित्र 2000 एउटा मच्छर र तातो घामले चाहिँ बिचरा मेरो आमा बसिरहनु होला यार। अहिले चाहिँ फ्यामिली हामी चाहिँ होइन टक्कै यो रामनगर जङ्गलमा छौँ, तर मलाई के गर्ने भएर हावामा चल्दिरहेको कहाँ जाने है?
धादिङ।
धादिङ जाने नि हावामा बाइक तारेर स्टार्ट गर्नु पऱ्यो हात दियो त। थैत आम्मा यस्तो कन्डिसन छ। यो बाइक ब्याट्रीको प्रब्लमले हो भने चाहिँ मेरी मायाको कसम ओक्सोभित्र लगेर बाइक ठोकिदिन्छु कि मैले, यस्तो रिस उठ्यो क्या। अनि त्यही family, welcome back to my channel and the vlog. सबै सन्चै आराम हुनुहुन्छ, मैले एकदम फिट एन्ड फाइन छौँ। अनि अहिले यहाँ चाहिँ ठ्याक्कै रामनगरको जङ्गल भन्नु पऱ्यो यसलाई चाहिँ। यहाँ छौँ। अब हामी धादिङतिर निस्किन लाग्यो। आज new day new vlog. So भाइले चाहिँ बोलाएको भएर चाहिँ जानु लाग्यो। के हुन्छ कसो हुन्छ बाटोतिर गएर भेटौँला है। ल। गरिरहनुहोस् त कस्तो खोक्का। अनि फाइनली हामी चाहिँ अहिले यहाँ कृष्णभिर एकैचोटि कृष्णभिर आएर रोकिएको के, पेदो फर्केर हात पनि यस्तो भइरह। अनि यसो दिदीहरूको काँक्रो खाइदिउँ भनेर खोक्का नि त धेरै पिरो हुने हो कि
छैन पिरो।
दामी रहेछ। अब हामी एकछिन वेट गरेर काँक्रो खाएर यो बाइक पनि धेरै तातिएर बसिरह, एकछिन यसलाई सेलाएर अनि हामी के अरे
धादिङ।
धादिङ, धादिङबाट नि ऊ डाँडातिर चढ्छ फ्यामिली, तर कहाँ भन्ने हामीलाई पनि थाहा छैन। बवाल ठाउँमा लालीगुराँस छ भन्थ्यो अरे, त्यो लालीगुराँस छ भने यहाँबाट चितवनबाट वहाँ जान लाग्यो हामी। होइन त भाइ, मेन चाहिँ त्यहाँ लालीगुराँस छ भनेर जान लाग्यो फ्यामिली। अब जस भाइ पनि छ होइन, रमाइलो पनि हुन्छ, लालीगुराँस पनि छ भनेर जान लाग्यो।
भनेपछि चुरोट केही छैन है।
पहिला पहिला राख्थेँ, अहिले राखेको छैन चुरोट।
टिमुर हाल्नुभएको यसमा बाबा हो?
टिमुर धनियाँ, हरियो धनियाँ।
हजुर धनियाँ।
के भएर गाडी जाम भयो फेरि त्यहाँनिर?
ठोक्दै हो।
चाल
यो भयो, खुल्यो खुल्यो।
हँ? हुँ?
खुल्यो।
जाम भनेको।
खुल्यो? ए बवालकै मासु। पानी खान त उता खोलामा हाम फाल्न पर्ने हो।
पानी छ नि यहाँ।
ए। कुन बाइक मेरो त हे? छुट्टै स्टार्ट गर्ने मान्छे लिएर हिँड्नु पर्छ, छुट्टै मान्छे चाबी भएर हिँड्नु पर्छ बाइकमा यार। तिनमा गएर छिटो हुँदैन तिनमा। अनि हामी चाहिँ यो ठाउँमा आइसक्यौँ। यहाँबाट चाहिँ अब टक्क हामी धादिङ यता बेसी ससाबाट मैदी जाने, मैदीबाट ससा जाने। कहाँ हो बिर्सेँ मैले त। मैदीबाट ससा जाने कि ससाबाट मैदी जाने?
मैदीबाट ससा जाने।
त जहाँबाट गयो नि जाने हो, जान त उहीँ पुग्ने हो। अब हेर्दै जाऊँ, रमाइलो हुँदैछ। दाजुहरू मात्र टक्क मिलेर आएको फ्यामिली सट्ट रमाइलो गर्दै जान्छ। बाटोहरूमा टक्क बवाल बवाल सिनेमेटिक्सहरू देखाउँदै जान्छौँ, चेकआउट गरिदिनु ल।
त बिस्तारै रोक्नुहोस्, न्युट्रलमा राख्नुहोस्। हजुर, यो पाराले चलाइसियो भने हामी कुन टाइममा पुग्ने त? अझै 2 घन्टा लाग्छ अरे। ओ हेर्नु न कस्तो दामी खेतबारी के, खोक्का तरिकाले। अनि यो पारामा चलायो भने त हामी फेरि भोलि बेलुका पुग्ने हो। टक्क हामी चाहिँ टक्क अब हामी माथि डाँडामा जाँदैछौँ। जति अगाडिको जाँदैछौँ त्यति मजा आउँदैछ, किनभने हामी एकदम खेतबारी देखेर डाँडाको चिसो हावा टक्क लाली गुराँस। हे घुम्तीनिर लेट भयो माया सानोलाई बाटैमा भेट भएको, यस्तो काम कहिले नि नगर्ने, भाइको केटी बसेपछि म गर्ने, घुम्तीनिर लेट भयो माया सानोलाई बाटैमा भेट।
अनि
जाम छिटो केटा हो। ठाउँको नाम कस्तो राम्रो खेती हो बाजे यो, आहा लोभे लाग्दो।
प्रतिस्पर्धा।
कहाँबाट आउनु भयो?
हामी त चितवनबाट।
चितवनबाट?
हजुर, हामी त के अरे
कहाँ जाने हो र?
प्रतिस्पर्धा
प्रतिस्पर्धा हेर्नु त, आहा यहाँनिर देख्नुभयो फ्यामिली, हेर्नु त्यहाँनिर माछा छेकेर मार्नुभयो के,
हजुर। यो ट्याक जिल्ला त होइन, त्यो धादिङबाट यसो छुट्टिन्छ है।
कति मार्नुभयो होला त्यहाँ माछा हेर्नु, छेकेर मार्नुभयो त्यहाँ। ल हेर्नुहोस् खेती, आमामामामा यो ओहो अर्ग्यानिक चिज
यो त धादिङ पऱ्यो।
हजुर, धादिङ त धादिङ हो।
कस्तो राम्रो। आमामामा चितवनको घामले त हामी बुढो मात्र भएर रहेछ।
किन र?
यस्तो यस्तो दामी दामी ठाउँमा कति खेती किसानी देखेर त छकै परिसक्यो बाजे।
कता प्रतिस्पर्धा भन्ने ठाउँ त सुने छैन हजुर हामीले।
यसले प्रतिस्पर्धा भनेको मान्छेले अर्कै भनेको, हाम्रो अलिक कन्भर्ट गरेर बोल्ने बानी छ के। प्रतिस्पर्धा होइन मुला, खै के भनेको, अब के गर्दा हुन्छ।
के हो?
सोध्नु न।
अनि यो मलेखु 5 बल्लाहरू चाहिँ कहाँ हुन्छ नि। ल जान्छौँ है बाजे, आरामै हुनुहुन्छ तपाईँहरू?
आरामै।
यहीँ बसिँदा हुनुहुन्छ?
हो।
हो ल thank you. जस मलाई चाहिँ बवाल लाग्यो कि पुरै खेती किसानी यो खोक्का तरिकाले के प्रतिस्पर्धा नि मुला। बाइकमा लेख, एउटा ढुङ्गा लेख, लेख्छ बाइकमा यहाँ। म के भन्दिनँ ल लेख ल। के अरे नाम भन्दा मलाई यहाँ हेर्दै मेरो यहाँ अर्को कुन चाहिँ नाम लेखेँ प्रतिस्पर्धा अरे मात्र। बुढोले त धन्न हजुर बाजे के भन्नु तपाईँलाई धन्न बाजेले मार्नु भनेर। ल हामी उतै गएर भेटौँ ल। ल बवालै हिँड्नुलाई यहाँ पानी हेरेर सिँचाइको लागि।
अनि यो सब गेरवाला खेती के
ल हेर्छ हेर्छ हेर्छ, यसरी देखाउनु पर्छ, यसरी यसरी।
यसरी गर्ने हो।
हो
त्यहाँ बाटो के हो?
मान्नै पर्ने हो दाइ। ओहो यो बाटो त जिन्दगी नै नि बाटो आइयो।
के हिँड्नुपर्छ?
स्टार्ट गर्नु
झर्नुपर्ने होला नि फेरि।
पर्दैन, स्टार्ट गर्नुहोस्। नटरान हेर्थ्यो त राइडर हो नि यार।
ढन्टन
रणवीर कपुर ल माने। हे आमा छोरो गलत बाटोमा हिँडिरहेको छ। ओ यो आमा खुट्टा हेर्नु खुट्टा। वे के हो यस्तो?
अरे
जान यार, के हो यो भनेको के? फ्यामिली मध्ये यो बाटो त जिन्दगी आएको छैन यस्तो बाटो यार, आउन नपरोस्, बहुत गलत। उए के हो यो?
बवाल बाटो छ के।
ओए के हो यो? ला सुरक्षित पुगिँदै घर। ओए के हो यो मा कसो? ओए जान त अगाडि, जा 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 त अगाडि, यहाँ ठुलो अगाडि बस्छ। हो नेपालको सूचीमा राख्नुपर्ने बाटो रहेछ यो त यार। ए केपी ओली बा, प्रचण्ड बा, यो नेपालको सूचीमा राख यो बाटोलाई। ए के हो यो?
माने नेपाल सरकार, मैले माने।
अरू केही भन्नु अघि?
अह, म एक शब्द बोल्ने भएन। यो बाइक जान्न थियो यार।
आम्मामा। आउँछ आउँछ आउँछ।
यहाँ देशको छ चिन्ता, तिमीहरू कुर्ची कुर्ची भन्छौ, साँच्चै देश बनाउने हो भने पहिला बाटो बनाऊ। यस्तो मुला हात के हो यो? यहाँ देखा त खुट्टामा यो नेपाली असली पाउडर हो है। रवि लामिछानेजी तपाईँ यहाँ आएर हिँड्नुहोस्। सकिनँ मैले, बस भाइ मेरो बोल्नु। अनि फाइनली हामी चाहिँ ऐसेलो रहेछ कि भन्नु त खस्नु हो। कस्तो दामी क्या है यो, हेर्नु न यस्तो दामी है कि ऐसेलु, कस्तो बवाल क्या।
बवाल हो क्या।
अनि फुल ऐसेलु एउटै खोक्का तरिकाले म तपाईँलाई एउटा टिपेर यसको उल्टो फेरि काँडा ओ आ राम्रो चिजको धेरै काँडा हुने कि किन यस्तो। अहिले हेर्नु न हामीले ऐसेलु
भरे सताउनु त होइन नि
ऐसेलु खाएर नि झ्याप हुन्छ मलाई, नडर न यार।
भनेको।
ल हेर्नु त कस्तो दामी है ऐसेलु। ल हेर्नुहोस् त टक्क ऐसेलु। हँ ए कहिले त गर्छ केटाले बाइक चलाएर हातै धोइस् त। ओए टी सर्ट हेर्नु त्यस्तो नि भयो फ्यामिली।
अहिले फोन आउँछ अहिले कहाँ पुगिस् भनेर।
ए जाम जाम। अनि ऐसेलु देख्यो हेर्नु, देख्नु भयो नि टक्क ऐसेलु र अनि टक्कै फुल दामीलाई खाएर हामी चट्ट निस्किन्छौँ।
माथिको भट्टु
त्यहाँ गन्तव्य कहाँ हो त्यहाँ मेन भाइलाई भेटेर अझ त्यहाँ बस्छौँ, टक्क रमाइलो गर्छु फ्यामिली। ल हेर्नु न भिरपाखा गाउँमा यस्तै त हो, गाउँले जीवन त्यसै हुन्छ। दामी हो नि त भाइ, खोक्का खाने है। ऐसेलुको बुट छोड्ने मलाई थिएन, के गर्नु नि फ्यामिली, छोड्नै पर्ने हुन्छ है।
मैले भन्दैन त्यहाँ फोन गरेँ क्या।
ओ फोन गऱ्यो भाइले। ल फ्यामिली फेरि भेटौँ है। त अँ थापा खरेल तिम्रो सानो बहिनीको खै आऊ त, तिमीहरूले के टिपेको हेर त, आऊ हेरौँ आऊ त।
यहाँ आऊ न।
कति राम्रो त तिमी त, आहा तिम्रो दिदी छैन खै यस्तो हेर देखाउ त। आहा कति धेरै टिपेको है खानालाई हो। खै तिम्रो पनि देखाइदेऊ त। आमामा खै तिम्रो, ओ my God एउटा खान्छ है त, कस्तो मिठो है। ऐसेलु पनि राम्रो मान्छे टिपेको चाहिँ दामी मिठो रहेछ। ल कति पढ्छ तिमी? तिमी
आमा तिमी छेउमा पुग्छौ?
तिमी छमा, तिमी सातमा? ए होइन इङ्ग्लिस सात भने मैले बुझेँ। अनि तिमी
50 बार बोले हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए, हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश।
चाहिँ हेर्नु न आमामामा कति छ कि ऐसेलु, लपक्क छ कि फ्यामिली ऐसेलु।
यो साइडमा देखाउनु न।
आ टन्नै छ ऐसेलु त, साध्यै छैन ऐसेलु त डेन्जर छ कि फ्यामिली, खतरा छ क्या। अनि हामी बाटोमा हिँड्दै थियौँ, अनि बिचरा टिपेको देखेर टक्क आएको। सो अब हामी जाँदैछौँ। ल बाई बाई। फाइनली हामी सबिनालाई भेट्न आएको उहाँदेबाट। के छ मेरो भाइ बाबु, के छ तिम्रो? तिम्रो नाम के हो? आमा आरनमा काम गरेर काम, आँगनमा काम गरेर यस्तो काम भयो यार, लास्टै भयो। अनि फाइनली हामी भाइको पनि आइयो। भाइ कहाँ अब यहाँ बाटो
अब अझै उहाँ डाँडा पुग्नुपर्छ, जान्छ जान्छ।
बाइक के गर्ने त, यही बाटो जान्छ सिधै। यहाँ फेरि हल्का यहाँ यसो बाइक बाटो बिग्रिरहेको रहेछ।
यहाँबाट अलिकति सिङ्गल कटिङ गर्यो।
सो भाइले पनि भेट्यो, अनि टक्क माथितिर गएर भेटौँ ल। अनि त्यस्तै भयो, कपडा खोलेर जुत्ताभित्र यति माटो देखाउँछ फ्यामिली है।
दोस्त आइ
ल अहिले चाहिँ हामी भाइको घरमा आयौँ।
अलिकति
अनि हामी चट्ट एकछिन बसेर पानी सानी खाएर बसिरहेको। अनि यस्तो बवाल रमाइलो लाग्यो कि अचम्मै हिँडेको प्लानिङ गरेपछि हिँडेपछि हिँडेको हिँडे हिँडेको हिँडे हुन्छ नि, हिँडेको फ्यामिली नभन्दै हेर्नु न यस्तो दामी तरिकाको पाहाडको भाइ।
यो चाहिँ हाम्रो विशेष सबिन भाइ घर है, यो पहाड गाउँ हो। भाइ, यो गाउँको नाम के अरे? चिलाउने के अरे? ए मैदी, धादिङ भन्छ यसलाई नि। र यसलाई चाहिँ धादिङ मैदी भन्छ। जस बवाल छ। मलाई चाहिँ एकदम यस्तो घरहरू चाहिँ एकदम मनपर्छ।
त्यो डुबिसकेको उहाँ।
ए उहाँलाई डुब्न दिनुहोस्, केही छैन अहिले। हामी मान्छे डुबेर चाहिँ गइसक्यो होइन। सो अनि जस्ट मलाई एकदम गाउँघरको घर चाहिँ मलाई बवाल लाग्छ कि। हेर्नु न, आहा कस्तो के यो चाहिँ होइन। हामीलाई त, मलाई त कसम, मलाई त दुई चार तले घर भन्दा मलाई यो घर चाहिँ बवाल लाग्छ रेलले के भन्नुपर्दाखेरि होइन। कस्तो भयो भाइ, केतिर बसाइदिने घरबार?
होइन, यता कतातिर छ अरे भने सुन्ने जस्तो लागेको थियो अघि दुईजना आइरहेको थियो।
बाटै भेटे जस्तो लाग्थ्यो।
अहिले भर्खर होला तलबाट झरेको।
अघि दुईजना त भेटिरहेको थियो, कता गयो?
खोइ यसो सोच, अब भोलि जे हुनसक्छ। बाटोमा यसलाई झारेर पनि लिपिदिने नि प्लानिङ थियो मेरो अघि त्यो बाटोमा बिचरा।
ठ्याक्कै दुईजना,
अनि त्यस्तै हो। जस अब हामी बस्छौँ अनि
ठ्याक्कै दुईजना आइदियो कि फेरि।
जस्तै कि बाटो नि जस्तै भएको कि उनीहरूले यस्तो जस्तै भयो बाटो। अनि बाइकको कन्डिसन पनि खोक्का बिग्रियो। अनि म गर्छु जस्ट फ्यामिली, मलाई चाहिँ कस्तो बवाल लाग्यो गाउँ। हेर्नु न त्यहाँ फेरि आज फेरि भात खुवायो। ए के सरी, गुफाबाट निकालेर चाहिँ गाउँमा चाहिँ एकदम ठुलो सदस्य कि वडा सदस्य कि छोरीको रहेछ। जस पुरै चोरी निम्त कि खतरा चढ जस रमाइलो भएर रहेछ। म चाहिँ मन्दिरमा आएको फाइनली। यसो माथि त्यहाँनिर हो नि त हाम्रो तल तल हो। अनि मन्दिर देखेको भएर चाहिँ यसो बाटो यस्तो है, गाउँहरू त्यस्तै त हो नि। बाटो हेर्नु सक्नुहुन्छ एकदमै यहाँ फ्रेस बाबा हेर्नु सक्नुहुन्छ यहाँ दामी छ क्या मन्दिर। भाइ, यो मन्दिरको बारेमा के बुझ्यौ तिमीले? कोट मन्दिर,
यो ठाउँ कोटमन
यो मन्दिरलाई चाहिँ कोट मन्दिर भन्दो रहेछ। अनि यो अलि जस राम्रो प्रख्यात हेर्देखि हेर्नु यो सही लाग्यो मलाई। यो चाहिँ मन्दिर चाहिँ कुनै एउटा विशेषता होला नि त मन्दिरको पनि है। त्यो चाहिँ अब हिजो र आज भर्खरै आएको थाहा भएन, तर यसलाई चाहिँ संरक्षणको कार्यहरू चाहिँ भइरहेको रहेछ। जस बवाल बवाल रहेछ। सबैभन्दा उच्च ठाउँमा हो कि यो गाउँघरको सबैभन्दा उच्च ठाउँमा हो यो मन्दिर चाहिँ। जस आज भाइले आफ्नो गाउँमा पनि बोलाएँ, खुसी लाग्यो। अनि आमा यो हावामा त मेरीमा कस्तो
क्या दामी हावा आएको, आमामामा, दामी हावा आएको।
कपाल खोल्न मन लाग्छ कि फ्यामिली, यस्तो दामी हावा होइन। कसम चितवनमा बसेर आएको नि त आज 4 घन्टा 5 घन्टा 5-6 घन्टा भयो, छुट्टै महसुस गरेँ कि शरीरले पनि खतरा तरिकाले के।
5 घन्टा।
यस्तो दामी आनन्द। भाइ यो ठाउँको नाम
मैदी कोट
मैदि कोट भन्छ ठाउँको नाम।
मन्दिरले प्रख्यात हो कि यो ठाउँ।
यो ठाउँ चाहिँ मन्दिर प्रख्यात रहेछ। जस दामी लाग्यो मलाई चाहिँ, किनभने अहिले तपाईँले के हेर्न सक्नु भने किनभने अँध्यारो भयो नि त होइन। सो अब यहाँ चाहिँ यति खेतीपातीहरूमा यति दामी देखिन्छ यहाँको गराहरू अनि यहाँको मान्छेहरूको दुःखले नै गाउँलाई छुट्टै तरिकाले चिनाउँछ कि रमाइलो बवाल लाग्यो मलाई चाहिँ। यहाँको पुरै त्यही थाहा छैन होइन, तर चाहिँ बवाल छ। भाइले एक आहार एकचोटि भनेको भरमा हामी आइदियौँ ठाउँको ठाउँ होइन त भाइ। यस्तो आनन्द आएको कसम। यो ठाउँ अनि यो गाउँ, यो ठाउँ अनि यो गाउँ चौतारीको छेउमा बसेर आनन्दसँग सुरिलो गीत गाउँदा थकित लागेर पसिना पसिना ठुस्स डनारी भएर एउटा चौताराको फेदमा बसेर कलकल पानी खाँदा
क्या दामी छ
यो प्रकृतिले हामीले बोलाएको के भाइ है।
हँ?
यो चिज आज यो ठाउँले हामीले बोलाएको, किनभने हामी चाहिँ प्रकृतिलाई माया गर्ने मान्छे हो नि त।
अनि
त्यही भएर यस्तो ठाउँमा चाहिँ हामी छिटो जहाँ पनि पछाडि हट्दैनौँ कि। आम्मामा कस्तो अहिले त चितवनमा त कोठाभित्र 2000 एउटा मच्छर र तातो घामले चाहिँ बिचरा मेरो आमा बसिरहनु होला यार। यो महसुस हेर्नु न आमा कसम, म त कुनै बयान गर्न सकेन क्या। हेर्नु त आमा कस्तो बवाल के, थेट दामी छ, दामी नै बवाल राम्रो छ। अनि त्यही हो फ्यामिली, अब हामी चाहिँ जस यहाँ घुम्यौँ। भोलि चाहिँ यसो तल जाँदाखेरि चाहिँ ऐसीहरूदेखि लिएर अनि टक्क लाएर लाली गुराँसहरू सबैहरू टक्क टिपेर खाएर हेरेर रमाइलो गरेर हजुरहरूलाई देखाएर अनि हामी फर्किनेछौँ। अहिले चाहिँ हामी यसरी अब मन्दिरमा आयो, यसो यो चौतारामा होइन, टक्क यो चौतारामा सट्ट यहाँ बस्ने कुरा छ। एकछिन बसेर आफ्नो दुःखहरू आनन्दले मेट्नु छ अनि बस्छौँ, अनि फेरि फर्किन्छौँ, खानासाना खाएर सुत्छौँ। भोलि बिहान भाइको इमर्जेन्सी काम छ, त्यो जानुपर्ने त्यो काम छ, नत्र हामी केही टाइम समय लिएर चाहिँ हामी केही गर्न सक्थ्यौँ होला। तर ठिकै छ, अब यो बेला चिनियो देखियो, फेरि फेरि आउन सकिन्छ नि त होइन। सो भोलि बिहानै हेर्नु होला भ्लग चाहिँ, अनि त्यतिखेर नै तपाईँहरू सबै चिजहरू अझै देखाउनेछु क्या खुलस्त रूपमा। घरमा बसेर हेर्नु न, दामी आनन्द के। बिचरा कोही त खाटबाट उठ्न नसक्ने हुनुहुन्छ नि त, कोही बिरामी हुनुहुन्छ, कोही हिँड्न नसक्ने हुनुहुन्छ, उहाँहरूले हेर्नुहोस् हाम्रो नेपालमा पनि यस्तो यस्तो ठाउँहरू छ नि त होइन। सो यति भन्दै अनि म मोबाइल टक्राउन चाहन्छु भन्न खोजेको, मोबाइल राख्न चाहन्छु है। है भाइ, ल छुट्टै मजा आनन्द छ क्या यो हावा, अनि यस्तो दामी के। कहाँ देखियो?
त्यहाँबाट नजाने।
के आउँछ मेरो यस्तो यहाँ
फेरि बोलिहाल्नुपर्छ त। चुलाक
यस्तो हान्छ तर पहिला भात अनि हान्छ
त भात खाने बेला नगर त।
सुधुर सुधुर लिएर भएको नि
बाबु तिम्रो मम्मीले त्यसलाई पिट्ने है उनीहरूलाई
होइन त्यो मान्छे त यार। त्यही हो फ्यामिली, अनि हामी खाना खान लाग्यौँ।
पिट्दैनौ।
घरमा आएर चाहिँ यसो खाना खाएर फ्रेस भएको चाहिँ अनि भोलि बिहान उठ्ने।
मोबाइल त राम्रो है, फेसबुकको भिडियो हेर्नलाई युट्युब हेर्न मिल्दैन क्या, नचल्ने भएको कि युट्युब।
कस्तो दामी रमाइलो भयो
ल।
त्यही फ्यामिली, खानासाना खायो, एकछिन अङ्कलसँग गफ गफ गऱ्यो, दुःख सुखको गफ गऱ्यो, भाइहरूसँगै एकछिन छलफल भयो हाम्रो, भोलि कहाँ जाने के गर्ने, भोलि काम छ हाम्रो उतैतिर घरतिर। सो त्यसको लागि म छिटो टाइममा निस्किनु पर्ने हुन्छ। सो आजसम्मको जे जस्तो छ जे जस्तो भयो भिडियोहरू होइन, अब मन पराइदिनु होला, हँसाउन सकिनँ अथवा इन्टरटेनमेन्ट दिन सकिनँ त्यसलाई पनि खुसी मानेर हेरिदिनु होला। त्यही हो फ्यामिली होइन, माया देखाइदिनु होला मलाई पनि। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। सो यति भन्दा हामी बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल, जय मेरो देश।